जय शम्भु। आजको भिडियोमा हामी शनिको साढेसाती दशा र अढैया दशाको बारेमा कुरा गर्नेछौँ। ज्यादातर मान्छेलाई शनिको साढेसाती दशा र अढैया दशाले नराम्रो फल दिने भए पनि जो मान्छेको चाहिँ जन्मकुण्डलीमा शनि उच्चको छ अथवा स्वगृही छ त्यो मानिसहरूलाई चाहिँ शनिको साढेसाती दशा र अढैया दशामा राम्रो फलहरू प्राप्त हुन्छ। अब शनि उच्चको हुनको लागि चाहिँ तुला राशिमा अथवा जन्मकुण्डलीको 7 लेखेको ठाउँमा शनि बसेको छ भने शनि उच्चको हुन्छ र जसको जन्मकुण्डलीमा शनि चाहिँ तुला राशिमा बसेको छ त्यो मान्छेहरूलाई शनिको साढेसाती दशा, अढैया दशा र विभिन्न अन्तर्दशा र महादशामा पनि राम्रो फल नै प्राप्त हुन्छ। त्यसैगरी मकर र कुम्भ राशिमा चाहिँ शनि स्वगृही हुन्छ अथवा जन्मकुण्डलीको 10 र 11 लेखेको ठाउँमा तपाईको शनि बसेको छ भने त्यो मान्छेहरूलाई पनि शनिले चाहिँ आफ्नो अन्तर्दशा, महादशा, अढैया दशा र साढेसाती दशामा राम्रो फल नै दिने हुन्छ। जो जातकको चाहिँ शनि स्वगृही र उच्चको छैन अथवा त्योभन्दा अरू घरमा शनि बसेको छ भने ज्यादातर समयमा शनिको साढेसाती दशा, अढैया दशा, महादशा र अन्तर्दशामा चाहिँ उक्त जातकले केही न केही दुःख कष्ट बेहोर्नु पर्ने हुन्छ। शनिले चाहिँ गोचरको भ्रमण गर्दा एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। त्यसकै आधारमा हामीले शनिको साढेसाती दशा र अढैया दशा हेर्छौँ। सुरुमा हामीले साढेसाती दशाको कुरा गर्ने हो भने साढेसाती दशा हामीले चन्द्र कुण्डलीबाट हेर्छौँ। चन्द्र कुण्डलीलाई चाहिँ कतिपय मान्छेहरूले राशि कुण्डली पनि भन्ने गरेको पाइन्छ। तपाईको चन्द्र कुण्डलीको 12औं, पहिलो र दोस्रो घरमा शनि बसेको छ भने तपाईलाई साढेसाती दशा लाग्छ अथवा जोसुकै जातकको पनि शनि चाहिँ चन्द्र कुण्डलीको 12औं घर, पहिलो घर र दोस्रो घरमा बस्दाखेरि साढेसातीको दशा लाग्ने हुन्छ। तपाईहरूलाई थाहा छ शनि चाहिँ एउटा राशिमा 2 वर्ष 6 महिना बस्छ। अब शनिले आफ्नो गोचरको भ्रमण गर्दा चन्द्र कुण्डलीमा तपाईको शनि चाहिँ 12औं घरमा आएर बसिसकेपछि 2.5 वर्ष 12औं घरमा बस्छ अनि 2.5 वर्ष पहिलो घरमा बस्छ र 2.5 वर्ष दोस्रो घरमा बस्छ र यो ढाई ढाई वर्ष जोड्दा 7.5 वर्ष हुन्छ। त्यसैलाई चाहिँ साढेसातीको दशा भनिएको हो। शनिको साढेसातीको दशामा चाहिँ मान्छेलाई रोगहरू लाग्ने, चिन्ताले सताउने, भनेको कामहरू नबन्ने, काममा ढिला सुस्ती हुने, कृषि गर्ने मान्छेको कृषि उब्जनी राम्रो नहुने अथवा उब्जनीमा कृषि उत्पादनमा क्षति हुने, पशुपालन गरेको छ भने पशुहरू मृत्यु हुने, धन सम्पत्ति नाश हुने जस्तो फल चाहिँ साढेसाती दशामा प्राप्त गर्दछन्। साढेसाती दशा चाहिँ 7.5 वर्षको हुने भएर यसमा चाहिँ ढिलो मन्द गतिमा मान्छेलाई यस्तो नराम्रो फलहरू प्राप्त हुँदै जान्छ।